यति बेला नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह विभिन्न कारणले मिडियामा चर्चामा रहेकी छिन्। फिल्म ए मेरो हजुर 2 को सफलता, आर्यनसँग फिल्म कायरा गर्न 10 लाख पारिश्रमिक र हालै मात्र खोपेको टाटुको काण्डले चर्चाको पात्र बनेकी छिन्। यसैबीच केही दिन अगाडि उनले पुरानो निर्देशक एवं निर्माता अशोक शर्माको फिल्ममा गाउँलेको क्यारेक्टर भएपछि काम गर्न अस्वीकार गरेको भन्ने खबर सर्वत्र फैलिएको थियो। हाल फिलिपिन्समा आफ्नो नयाँ फिल्म कायराको सुटिङमा व्यस्त उनले यस विषयमा मुख खोलेकी छिन्। उनले फेसबुकमा लेखेको स्ट्याटस हामी जस्ताको त्यस्तै प्रस्तुत गर्दैछौँ। मेरा आदरणीय दर्शक महानुभावहरू तथा हाम्रो फिल्म क्षेत्रका सम्पूर्ण अग्रज एवं समकालीन साथीहरूमा नमस्कार। केही दिनदेखि म फिल्म सुटिङको सिलसिलामा देश बाहिर रहेको अवस्थामा नेपालमा मैले बोल्दै नबोलेको र मैले अहिलेसम्म सोच्दै नसोचेको कुरालाई समाचार बनाएर सम्प्रेषण गरिएको र उक्त समाचार सामाजिक सञ्जालमा निकै भाइरल भइरहेका कारण मलाई अनावश्यक तनाव भइरहेको छ। गाउँले मन पर्दैन भन्ने शीर्षकमा सम्प्रेषित समाचारले गलत सन्देश दिनु पुगेको कारण मेरो दर्शकहरूको मनमा पक्कै पनि चोट पुगेको छ। त्यो कुरा म बुझ्छु, तर म भर्खरै नेपाली कला क्षेत्रमा बामे सर्दै गरेकी सिकारु कलाकार हुँ। मलाई सबै किसिमका क्यारेक्टर र भूमिकाहरू उत्तिकै प्यारा लाग्छन् र ती भूमिकाहरू निर्वाह गर्न पाए मैले केही नयाँ कुरा सिक्न पाउने थिएँ भन्ने आशा मेरो मनमा लागिरहेको हुन्छ। त्यसमाथि म मेरो देशका सबै भूभाग र सबै भूभागका रहनसहन, बोलीचाली र भेषभूषालाई उत्तिकै सम्मान गर्ने मान्छे हुँ। केही कामको चाप अनि समयको अभाव र कार्यव्यस्तताको कारण मैले आफूलाई आएको केही अफरहरूमा काम गर्न सक्ने अवस्था थिएन। त्यो मेरो नितान्त निजी मामला थियो। स्क्रिप्ट मन परेको थियो, काम गर्ने टिम मन परेको थियो, सबै कुरा मन परेर पनि समय अभावकै कारण मैले त्यो प्रोजेक्टमा काम गर्न सकिनँ। मलाई गाउँले जीवनशैली मन नपरेर काम नगरेको पनि होइन र कुनै वार्तालाप, कुनै मिटिङ या कुनै समारोहमा मैले मलाई गाउँले मन पर्दैन भन्ने अभिव्यक्ति दिएकी पनि छैन। न त कहिले त्यस्तो अभिव्यक्ति मैले दिने नै छु, किनकि म हाम्रो देशको हरेक परिवेशलाई उत्तिकै सम्मान गर्दछु र समय र परिस्थिति मिलेमा सबै परिवेश र सबै किसिमका जीवनशैली देखिने भूमिकामा अभिनय गर्न तयार पनि छु। सबैभन्दा दुःखको कुरा, चर्चित न्युज पोर्टलमा समाचार सम्प्रेषण गर्नुहुने पत्रकार मित्रहरूले यस विषयमा मेरो विचार जान्ने या सत्य तथ्य प्रमाणित गरेर मात्र समाचार छाप्ने आफ्नो साधारण जिम्मेवारीसम्म पूरा गरिदिनु भएन। त्यसमा मलाई अत्यन्तै दुःख लागेको छ। म मेरो सम्पूर्ण दर्शकवृन्द एवं शुभचिन्तकहरूमा यो आग्रह गर्न चाहन्छु कि गाउँले मन पर्दैन भन्ने मेरो अभिव्यक्ति मैले दिएको होइन। कसले आफ्नो व्यक्तिगत फाइदाका लागि यो शीर्षकको प्रयोग सुरु गर्यो या कसले कुन प्रमाणको आधारमा यो समाचार छाप्यो त्यो उनीहरू नै जानुन्। मेरो शुभचिन्तकहरू भ्रममा पर्नुहुने छैन र मलाई निरन्तर उत्तिकै माया गरिरहनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। स्ट्याटस लेखिएको छ।